देशभरिका नेपाली काँग्रेस पार्टीका सम्पूर्ण अग्रजहरू तथा साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। तपाईहरुसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर कुराकानी गर्ने अहिले अवस्था छैन, हाम्रो मुभमेन्टहरू रेस्ट्रिक्टेड छ। त्यसैले यो माध्यमबाट तपाईहरुलाई मेरा केही कुराहरू पुर्याउने कोसिस गर्दैछु, एकछिन सुनिदिनु होला। भाद्र 23 गते हामी कसैले नचाहेको अकल्पनीय घटना भयो। तपाईँ र म सरकारमा थिएनौँ, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन, हामीले हाम्रो दाग पुछ्नुपर्छ। नेपाली काँग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ। भाद्र 24 गते यति धेरै ठुलो क्षति भएको छ जसको अहिले कसैले आकलन गर्न सक्दैन। हाम्रा सम्पदाहरू, हाम्रा कार्यालयहरू कहाँ कति क्षति छ कसैले अनुमान पनि गर्न सक्दैन। पार्टी सभापतिदेखि लिएर पार्टीका सयौं साथीहरूमाथि भौतिक आक्रमण भएको छ। हाम्रा पार्टीका साथीहरूको घर, निजी सम्पत्ति छानी छानिकन आगजनी तोडफोडहरू भएको छ। स्वाभाविक आक्रोशको कुराहरूलाई हामीले स्वीकार गर्नुपर्छ, यसलाई सहज पनि बनाउँदै लिएर जानुपर्छ। तर जहाँ नियतवश भएको छ ती दण्डनीय छन्, तिनलाई कानुनको दायरामा लिएर आउनुपर्छ। त्यसैले अब तत्काल नयाँ सरकार बनिसके पछाडि नेपाली काँग्रेसको पहल कदमी रहन्छ, माग रहन्छ। भाद्र 23 र 24 दुवै दिनमा भएका अमानवीय जति पनि घटनाहरू छन्, जति पनि क्रूर घटनाहरू छन्, ती प्रत्येकको छानबिन हुनुपर्छ र प्रत्येक दोषी जोसुकै होस्, हाम्रो भित्रका हुन् अरू हुन्, सबैले कानुन अनुसारको सजाय प्राप्त गर्नुपर्छ। हामी त्यसका निम्ति काम गर्छौँ। यो दुःखमा पर्नुभएका सबै साथीहरूलाई म यो बेलामा सम्झन चाहन्छु। तर नेपाली काँग्रेस पार्टीको अर्को दायित्व पनि छ, किनकि 23 र 24 गते घरहरू मात्र आगो लगाइएका छैनन्, कार्यालय भवनहरू मात्र झोसिएका छैनन्, धेरै मनहरू पनि फाटेको छ। यसलाई जोड्ने काम कसले गर्छ? अरबौं खरबौंको सम्पत्ति क्षति भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ। यसको पहल कदमी कसले लिन्छ? हामीले गर्नुपर्नेछ। 2060-61 सालको अवस्था सम्झौँ, जतिखेर सबैभन्दा बढी साथीहरू हाम्रा मारिएका थिए माओवादीबाट, साथीहरू लखटिएका थिए, सम्पत्ति लुटिएको थियो, घरबारविहीन भएको थियो, अङ्गभङ्ग भएको थियो। त्यस्तो अवस्थामा पनि देशलाई हिंसाबाट बाहिर निकाल्नुपर्छ, देशलाई एउटा हिलिङको आवश्यकता छ भनेर नेपाली काँग्रेसकै पहल कदमीमा घाउचोटलाई बिर्सेर माओवादीसँग हामीले हात मिलायौँ। अन्यथा नेपाल शान्तिको बाटोमा अगाडि बढ्यो। फेरि एकपटक नेपाललाई यस्तो एउटा हिलिङ चाहिएको छ, सबैलाई जोड्ने एउटा पहल कदमी चाहिएको छ। नेपाली काँग्रेस पार्टीको जिम्मेवारी हो, किनकि हामीहरू राष्ट्रिय शक्ति हो। त्यसैले म पार्टीका साथीलाई आह्वान गर्छु, जो जहाँ हुनुहुन्छ ती सबै ठाउँहरूबाट उत्तेजना फैलाउने ढङ्गबाट होइन, सबैलाई जोड्ने ढङ्गबाट, सबैलाई मिलाउने ढङ्गबाट ती खालका पहल कदमी लिनका निम्ति पनि म पार्टीका साथीहरूलाई आह्वान गर्छु। यसपछिको विषय भनेको तत्कालको राजनीतिक निकास के हो। नेपाली काँग्रेस पार्टी अहिलेको अवस्थाबाट देशलाई बाहिर निकाल्ने कुराका निम्ति हरसम्भव प्रयत्न गरिरहेको छ। हामी सबै पक्षसँग संवाद गरिरहेका छौँ, सम्मान्य राष्ट्रपति लगायत अन्य दलहरूसँग पनि संवाद गरिरहेका छौँ। हामी आन्दोलनकारी साथीहरूसँग पनि कुनै न कुनै माध्यमबाट पुग्ने कोसिस गरिरहेका छौँ, केही कुराकानीहरू भइरहेको छ। हामी प्रष्ट छौँ, यो बेलामा जेनजी आन्दोलनकारी साथीहरूले जे माग राख्नु भएको छ त्यो मागलाई सम्मान गरेर, सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्छ। अन्तरिम सरकार बनाउने कुरा छ, सम्भवतः आज साँझसम्म अन्तरिम सरकारको कुरा टुङ्गिएला। आन्दोलनकारी साथीहरूले माग गरे अनुरूप उहाँहरूले छानेको व्यक्तिको नेतृत्वमा सरकार बनाउने कुराका निम्ति नेपाली काँग्रेस पार्टी तयार मात्र होइन, यसका निम्ति आवश्यक वातावरण पनि बनाइरहेको छ। त्यही सरकारले अगाडिको कामहरूलाई अगाडि बढाउँछ, निर्वाचन गराउँछ, अहिलेका छानबिन गर्ने काम, पुनर्निर्माणको कामहरूको नेतृत्व गर्छ। तर एउटै कुरा छ कि यो सरकारलाई हामी संविधानसँग जोड्न चाहन्छौँ, किनकि 2072 को संविधानसँग जोडिएन भने अहिले बनेको सरकारले दिने समाधान स्थायी समाधान हुन सक्दैन। अगाडिका कामहरू गर्ने सजिलो छैन, किनकि बाटै सजिलो छैन, यति धेरै भत्किएको छ कि कसैले कल्पना पनि गरेको छैन। सबलाई जोड्नुपर्छ अनि मात्र अहिलेको यो अवस्थाबाट अगाडि बढ्न सकिन्छ। त्यसैले संविधानसँग जोड्न आवश्यक छ, संविधान सम्मत बनाउन आवश्यक छ र सँगसँगै संविधान जोगाउने पनि हाम्रो जिम्मेवारी हो, किनकि संविधान एकपटक ट्र्याकबाट चिप्लिसके पछाडि त्यसपछि फर्काउन सकिँदैन। त्यसको मूल्य देशले दशकौँसम्म चुकाउनुपर्छ भन्ने कुराको अनुभव हामीले गरेर आएका छौँ। त्यस कारणले गर्दा पनि हामी संविधानलाई पनि जोगाएर, संविधानले बाँधेर जेएनजी साथीहरूले अहिले राख्नुभएको माग जस्तै नागरिक सरकार बनाउने, 2046 साल पछाडिका सबैको सम्पत्तिहरूको छानबिन गर्ने, अख्तियार लगायत सबैका निकायहरूलाई त्यहाँभित्र भएका अहिलेका नियुक्तिहरूको ठाउँमा सही नियुक्तिहरू गर्ने, यी कुराहरूलाई सम्बोधन गर्ने गरिकन अगाडि बढाउनका निम्ति यसका लागि पहल कदमी गरिरहेका छौँ, वातावरण बनाइरहेका छौँ। हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ र त्योभन्दा बाहेक संविधानभित्र रहेर संविधानमा सुधार गरिने कुराहरूका सन्दर्भमा पनि नेपाली काँग्रेस पार्टी सबै पक्षसँग संवाद गर्दै अगाडि बढ्ने कुराका निम्ति हामी छौँ, लागिरहेका छौँ। म साथीहरूलाई यसका सन्दर्भमा आश्वस्त पार्न चाहन्छु र मलाई विश्वास छ आज साँझसम्ममा सरकार बन्ने कुरा टुङ्गिन्छ र त्यस पछाडि बिस्तारै फेरि राजनीति आफ्नो एउटा लयमा फर्कन्छ। तर यतिले मात्रै पुग्दैन। म पार्टीका तमाम अग्रजहरू र साथीहरूलाई एकपटक गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु कि नेपाली कांग्रेस पार्टी आज जस्तो अवस्थामा छ, यही अवस्थामा अगाडि बढ्न सक्छ? सक्दैन। नेपाली कांग्रेस पार्टीको पुनर्गठन अनिवार्य छ। यो पुनर्गठनका निम्ति पहिला हामीले केही कुराहरूलाई स्वीकार गर्न आवश्यक छ। आज नेपालको सबैभन्दा ठुलो पार्टी हामी हौँ। केन्द्र सङ्घमा, प्रदेशमा, स्थानीय सरकारमा हामीले सबैभन्दा बढी मत प्राप्त गरेका हौँ। तर मत प्राप्त गर्ने कुरा एउटा रहेछ, विश्वास प्राप्त गर्ने कुरा अर्को रहेछ। आज नागरिकको विश्वास हामीसँग टुटेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। किन टुट्यो यसको हामीले समीक्षा गर्नुपर्छ। कति प्रायोजित भिडहरू छन्, हामी सबैले देख्यौँ। कति कुराहरू खुल्दै जाला, पोलहरू खुल्दै जाला, यी घटनाहरू कसरी भए, किन भए, यसमा को को संलग्न थिए भन्ने कुराहरूको सन्दर्भमा। तर यो भन्दै गर्दा एउटा कुराबाट अब हामी भाग्नुहुन्न। नौजवानहरू, खास गरिकन नयाँ पुस्ताका साथीहरूले हामीलाई नरुचाएको देखियो, नरुचाएको पाइयो, हाम्रो कुरा उनले मानेनन्, पत्याएनन्। किन यस्तो भयो? यी नौजवानहरू को हुन्? यी हाम्रै घरका परिवारका सदस्यहरू हुन्, हाम्रै छोराछोरीहरू हुन्, हाम्रै भाइ भतिजाहरू हुन्। तर आज उनीहरू किन हामीहरूसँग छैनन्? के कारणले गर्दा हो? यो प्रश्नको उत्तर अब हामीले खोज्ने हो। उत्तर खोज्ने मात्र होइन, त्यही अनुसार हामीले गर्ने पनि हो। हामीले लामो समयदेखि भन्दै आयौँ, हाम्रो भित्र गति मिलेन, मति मिलेन। जुन गतिले नेपाल चलाउने गरिकन पार्टी चलोस् भन्ने नागरिकले चाहे, नौजवानहरूले चाहे, त्यो गति हामीले मिलाउन सकेनौँ। जुन मतिले चलोस् भनेको त्यो मति मिलाउन सकेनौँ। तर मिलाउन सकेनौँ भनेर हुन्न, अब त्यो मिलाउने हो। हामी जिम्मा लिएर मिलाउँछौँ, तर तपाईँहरूको साथ चाहिन्छ। यसका निम्ति केही सङ्कल्पका निम्ति म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। एक,
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
आदरणीय जेनजी साथीहरू र यो जेनजी साथीहरूको प्रतिनिधित्व गरेर अहिले छलफलमा वार्तामा बसिराख्नुभएका युवा साथीहरू, तपाईँहरू सबैलाई मेरो नमस्कार। म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मलाई थाहा छ तपाईँहरू मेरो कुरा धेरै सुन्ने मुडमा हुनुहुन्न, टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले काङ्ग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईँसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवको आधारमा तपाईँहरूलाई केही कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु। त्यसैले मेरो रिक्वेस्ट, एकैछिन मेरो कुरा सुनिदिनु होला। पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो, म त्यसको लागि म प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर पनि म माफी माग्छु। त्यो अपराध थियो। म यो भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापतिकहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोल्ने भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला। अहिले सोच्दै गर्दा जसरी पनि रोक्न सक्नु पर्थ्यो भन्ने लाग्छ। त्यो नगर नगर भन्यो, आखिर भयो। भाद्र 23 गते तपाईँहरूलाई मुभमेन्टको अनाउन्स गर्नुभयो। बेलुका मलाई मेरो छोरीले सोधेको थियो, बाबा तिमी मुभमेन्टलाई सपोर्ट गर्छौ? मैले भने गर्छु, मेरो ठाउँबाट। किनकि मुभमेन्ट उठाएको कुराहरू मैले पनि लामो समयदेखि उठाउँदै आएको कुराहरू हो, चाहे त्यो 46 साल पछाडिको भ्रष्टाचारहरूको छानबिन गर्ने कुरा होस्, चाहे त्यो अख्तियार जस्तो संस्थाहरूलाई फेयर ट्रान्सपेरेन्ट बनाउने कुरा होस्, कि चाहे सोसियल मिडिया ब्यान त्यसलाई तुरन्त हटाउने कुराहरू होस्। तर मलाई मनमा डर लागिरहेको थियो, कतै त्यो मुभमेन्टमा कतै कसैले घुसपैठ गर्छ कि, फरक फरक इन्टेन्सन राख्ने समूहहरूको बारेमा थाहा छँदै थियो हामीलाई। तपाईँहरूको पिसफुल मुभमेन्ट भइरहेको थियो, एकाएक गोली चलेको कुरा आयो। जहाँ म जहाँ थिएँ त्यहीँबाट गृहमन्त्रीलाई फोन गऱ्यौँ, आत्यौँ आइजिपीलाई फोन गऱ्यौँ, प्राइम मिनिस्टर रिच आउट गर्ने कोसिस गऱ्यौँ। हाम्रो कुरा कसैले सुनेन, फेरि पनि सुनाउन सकिएन। साँझको बैठकमा फर्स्ट कुरा मैले गृहमन्त्रीलाई भेट्न साथ त्यस कारणले गर्दा भनेको सम्झन्छु, तपाईँ तुरुन्त रिजाइन गर्नुहोस्। र मेरो पार्टीको बैठकमा मैले पार्टी सभापतिलाई तुरुन्त सरकारबाट फिर्ता आउनुहोस्, अरू के पनि कुरा छैन, यो ठुलो अपराध भएको छ, यसको छानबिन हुनुपर्छ। भएन, फेरि पनि भनेको जस्तो गराउन सकिएन। 24 गते बिहान त्यो रेज मैले बुझ्न सक्थेँ। बिहान म अर्को महामन्त्री हामीहरू सभापतिलाई तुरुन्तै सरकारबाट फिर्ता दिन फोनबाट भनिरहेका थियौँ, अरू साथीहरूलाई रिच आउट गरिरहेका थियौँ, यसलाई कन्ट्रोल गर्नुपर्छ, हामीले माफी माग्नुपर्छ, गल्ती भएको छ। ढेकै चलेन, कुरै सुन्दैन। एकछिन घरमा बस्दा बस्दै एउटा ठुलो हुल मेरो घरतिर आयो, नारा लायो, ढुङ्गा हान्यो। त्यो आक्रोश म बुझ्थेँ, तर मलाई मेरो घरमा आगो लगाइला भन्ने थिएन। एकैछिनपछि ठुलो हुल आयो, मैले माथिबाट पनि हेरेँ, सिसिटिभीबाट पनि हेरेँ, 10-15 जना मास्क लगाएको छ। त्योभन्दा पछाडि ठुलो हुल छ। त्यो ठुलो हुलमा मैले राम्रोसँग चिन्ने केही नयाँ पार्टीका मानिसहरू पनि छन्, केही पुरानो पार्टीका मानिसहरू पनि छन्। आगो लगा आगो लगा भनेको छ, गाडी लगायो, सबै डाङडुङ तोडफोड भयो। तर मलाई के लागिरहेको थियो भने धेरै पहिला भदौको ठ्याक्कै डेट मलाई याद छैन, इराकमा 12 जना नेपालीहरू मारिसके पछाडि यस्तै अवस्था थियो। सडकमा हामीहरू सबै निस्केका थियौँ। त्यो बेलामा जता जता हुल जान्थ्यो त्यो हुलले यसै गरिकन प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टी सबै ध्वस्त गर्न खोज्थ्यो। त्यो दिन म महाराजगञ्जदेखि हिँडेर कालीमाटीसम्म पुगेको थिएँ र मैले जति पनि प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टीहरू ध्वस्त गर्न खोज्थ्यो हुलले, म त्यो हुलभित्र छिरेर कहिले पिटाइ खान्थेँ, कहिले गाली खान्थेँ, तर म त्यसलाई रोक्थेँ, रोक्ने कोसिस गर्थेँ। मैले त्यो दिन सोचेँ आज पनि पक्कै कोही न कोही निस्किएला, त्यस्तो गर्नु हुँदैन भनेर। तर एकैछिन पछाडि घरमै आगो लाग्न सुरु भयो। तर केही त्यस्तो साथीहरू निस्किनु भयो जसले बाटो बनाएर पछाडिको बाटोबाट मेरो बुवा आमा, मेरो हिँड्न नसक्ने मेरो कान्छो बुवा, मेरो सानसानो छोरीहरू, मेरो वाइफ, हामीहरूलाई सुरक्षित ढङ्गले बाहिर निकाल्नुभयो। उनीहरू सबैप्रति एकदमै धेरै आभारी छु। सबै तहस नहस भयो, तर केही छैन। मैले यसलाई एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा लिनुपर्छ। साँझ सुरक्षित ठाउँमा गइसकेपछि भने जब आमाले मलाई रुँदै भन्नुभयो, त्यसपछि नरमाइलो लाग्यो। म पनि एकछिन रोएँ, किनकि त्यो मेरो घर थिएन। मेरो बाआमाले 2040 सालतिरबाट अलिअलि अलिअलि गरेर बनाएको, पहिला सानो घर, एक तल्ला एउटा कोठा थप्दै थप्दै बनाएको त्यही घर थियो, जुन घरमा हाम्रो बाल्यकाल बित्यो, मेरो छोरीहरू त्यहीँ जन्मियो, जहाँ हामीले सानसानो एउटा एउटा कोठा थप्दै थप्दै गरेर बनाएको मेरो बुवा आमाको एउटा सृजना थियो, त्यो ध्वस्त भयो। मलाई अर्को पनि नरमाइलो लाग्यो, मेरो कारणले गर्दा मेरो परिवारको सदस्यहरूले जे भोग्नु पर्यो त्यस्तो किन भोग्नु पर्यो भन्ने लाग्यो। तर फेरि मैले छोरी आमाले सम्झाएँ, हामीहरू त सुरक्षित छौँ नि, तर जो युथहरू मारिएका छन् उनीहरूको परिवारमा के भइरहेको होला, त्यसैले यसलाई यसरी नै सम्झाउनुपर्छ। र मैले अर्को कुरा केमा पनि चित्त बुझाएँ र अहिले पनि बुझाएको छु, म कन्भिन्स छु कि जो रियल जेन्जीको मुभमेन्टमा आउनुभएको साथीहरू हो, तपाईँहरू हो, तपाईँहरू कसैको पनि त्यो चाहना होइन। पब्लिक प्रपर्टी, प्राइभेट प्रपर्टी यसलाई ध्वस्त गर्ने त्यो तपाईँहरूको सोचाइ हुँदै होइन। यसमा थुप्रै खराब इन्टेन्सन राख्नेहरू मिसिएका छन्। समयले त्यो बताइहाल्छ, भोलि गएर छानबिन होला, खोजबिन होला, टाइम will tell. तर मलाई पुरा विश्वास छ तपाईँहरूले ठुलो परिवर्तनको चाहना राखेर मुभमेन्ट चलाउनु भएको हो, तपाईँहरू वाइज हुनुहुन्छ र त्यही अनुरूप अगाडि लिएर जानुहुन्छ भन्ने विश्वास छ। तपाईँहरूले अहिले भनिराख्नु भएको कुरा हामीले पनि भनिरहेको कुरा हो। 3 जना बुढा नेताहरू हटाउनुपर्छ, यिनीहरूबाट चल्दैन। म त मेरो पार्टीको सभापतिसँग अस्ति भर्खर अब तपाईँले देशको प्रधानमन्त्री हुनु हुँदैन भनेर दलको नेता लडेको हो, तर मैले सकिनँ, नम्बर्स पुगेन। यही अहिले भर्खर ओलीको सरकार बन्दै गर्दाखेरि मन्त्री बन्नुपर्छ भनेको, म मन्त्री बन्दिनँ, तपाईँको गभर्मेन्टलाई सहयोग गर्छु, किन गभर्मेन्टले काम गर्नुपर्छ। मैले संयन्त्रमा बसेर काम पनि गरेको, सुरुमा केही कुराहरूको चेन्ज ल्याउन खोजेको पनि, किनकि चेन्ज यति चाँडो चाहिएको छ, मानिसहरू यति धेरै रिसाएको छ, हामीले काम गरेन भने हुँदैन भनेको। तर एकपछि अर्को नराम्रो काम गरेको छ, नगर भन्दा भन्दै कुलमान घिसिङ नहटाउँ, सबै कामहरूमा काङ्ग्रेस एमाले भनेर खराब काम गर्ने मान्छेलाई नजोगाउँ, जसले गल्ती गर्यो त्यसलाई दण्ड दिने बनाऊँ।
युनिभर्सिटीमा भागभन्डा नगरौँ, अख्तियारको कानुन पार्लियामेन्टमा नअड्काउँ, केही न केही त गरौँ, केही न केही गरेर अलिकति त हुँदैछ भने चित्त बुझाउँ। हामीले भनेको कुरा गराउन सकेन, मैले त्यो संयन्त्र पनि छाडिदिएँ। बाहिर बसेर दबाब बढाउन सकिन्छ कि भनेर, तर सकिएन। मलाई के कुरामा तपाईँहरूलाई बताउनु छ भने तपाईँले जे सोचिराख्नु भएको ती कुराहरू भित्र लडिरहेको, हामी पार्टीको संरचनाभित्र लडिरहेको, पार्लियामेन्टभित्र लडिरहेको, चित्त बुझाएको होइन, कहिले सरेन्डर पनि गरेको होइन, तर हाम्रो एफोर्ट पुगेन। मैले एक्सक्युज माग्न खोजेको होइन, हाम्रो एफोर्ट पुगेन। किन हाम्रो एफोर्ट पुगेको भए धेरै कुरा चेन्ज भएको हुन्थ्यो। मैले दलको नेता जितेको भए वा हामीले नेताहरू हटाउन सकेको भए वा अहिले गभर्मेन्टलाई राम्रो काम गराउन सकेको भए यही 1-1.5 वर्षभित्रमा पनि धेरै कुरा बदलिन्थ्यो। हामीले नसकेकै हो, हाम्रो कमजोरी भएकै हो। म फेरि पनि यो कुराबाट सिक्छु, यसलाई सिक्ने हो। म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो। टाइम लाग्छ मलाई थाहा छ, तर यसलाई बदल्ने हो र फेरि एकपटक तपाईँहरू जस्तो यङ्गर मान्छेहरूले मन पराउने पार्टी बनाउने हो। त्यो एउटा पाटो भयो। तर मेरो एउटा अनुरोध तपाईँहरूलाई छ, आज देशमा एउटा भ्याक्युम जस्तो अवस्था छ, तपाईँहरूले राखिराख्नुभएको कुराहरू पढिरहेको छु, सुनिरहेको छु। पहिलो कुरा, भाद्र 23 गते जुन मास किलिङ भएको छ, अब बन्ने सरकारले त्यसको छानबिन गर्नुपर्छ। यसमा जो जो छ यसमा इन्भल्भ, त्यो सबैले सजाय पाउनुपर्छ। 24 गते तपाईँहरूको पिसफुल प्रोटेस्टलाई जसले यत्रो भाँडभैलो गरायो, जसले यत्रो विभत्स मचायो, हेर्नुहोस् नेपालको इतिहासमा यति धेरै आन्दोलन हुँदै गर्दा यो लेभलको डिस्ट्रक्सन कहिले पनि भएको थिएन। अदालत, जेल केही बाँकी छैन। कसले गर्यो, किन गर्यो, यसको पनि छानबिन हुनुपर्छ र जो यसको दोषी हो त्यसले पनि सजाय पाउनुपर्छ। दोस्रो कुरा, तपाईँहरूले 2046 साल पछाडिको जति पनि पदमा बसेको छ उनीहरू सबैले गरेका करप्सनको एउटा एउटा स्क्यान्डलको बारेमा छानबिन हुनुपर्छ भनेर भनेको छ, हुनैपर्छ यो। र एउटा एउटा नेता, एउटा एउटा जिम्मेवारीमा बसेको प्रत्येक मान्छेको सम्पत्तिको छानबिन हुनुपर्छ भने हुनैपर्छ, किनकि हामी पनि यसबाट आजित छौँ, नखाएको विष लागेको छ। म पनि जिम्मेवारीमा बसेको सांसद भएको छु, मन्त्री भएको छु। एउटा यो नयाँ बन्ने सरकारले तत्काल कानुन बनाएर एउटा शक्तिशाली आयोग बनाउनुपर्छ र म जस्तो मेरो पनि, मेरो परिवारको, मेरो आफ्नो, मेरो आय, मेरो व्यवसाय, चाहिने नचाहिने जुन ब्लेमहरू लागेको छ त्यो सबैको बारेमा छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी हुनुपर्छ। जसले गल्ती गरेको छ त्यसले सजाय पाउनै पर्छ, उसको सम्पत्ति कानुन बनाएर राष्ट्रियकरण पनि गर्नुपर्छ। तर यसलाई एकदमै जेनरलाइज गरेर सबैजनालाई एउटै घानमा हाल्नु हुँदैन, किनकि भोलि पनि देश चलाउनुपर्छ। त्यसैले तपाईँले उठाएको कुरा एकदम जायज छ। यसको संरचना बनाउने र जो जसले गल्ती गरेको छ तिनले सजाय पाउने अवस्था बनाउने कुरा यो एकदम ठिक छ। तेस्रो, अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा तपाईँहरूको भावना अनुसार सरकार बनाउने कुरा ठिक छ र त्यो सरकारले कामहरू गरोस्, त्यही नै बाटो जाने हो। तर मेरो एउटा अनुरोध छ, 2062-63 को आन्दोलनबाट एउटा नयाँ संविधान बन्यो। यो संविधान बन्ने बाटो सजिलो थिएन। यो बिचमा हामीले धेरै कुराहरू भोगेका छौँ। हामीले गृहयुद्ध भोग्यौँ, ठुलो जातीय युद्ध भोग्यौँ। नेपालभित्र आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक थुप्रै थुप्रै कुराहरूको आफ्ना माग मुद्दा सबलाई मिलाएर एउटा सन्तुलन खोजेर बनाइएको संविधान हो यो। अहिले कोही बोलेको छैन, तर आफ्नो अधिकारहरू खोज्यो भन्ने पर्यो भने फेरि सबैले बोल्ने अवस्था आउँछ, कसैले सम्हाल्न सक्दैनौँ हामीहरूले। त्यसैले कन्स्टिट्युसनको निरन्तरता तपाईँहरूले यसको बारेमा ख्याल गर्नैपर्छ। हामीले जे कुरा गर्ने हो यो कहीँ न कहीँ यसलाई संविधानमा टेक्नै पर्छ। किनकि मैले आफूले देखेको बुझेको कुरा, हामीहरू कहाँ डेमोक्रेसी आयो, केही समय पछाडि डेलिभर गर्न सकेनौँ, फ्रस्ट्रेसन भयो, मुभमेन्ट भयो, फेरि गयो, लामो समयसम्म डेमोक्रेसी खोसियो। केही समय पछाडि डेमोक्रेसी खोसिँदै गर्दाको पीडा हेर्नुहोस्, हामी एक दिन सोसियल मिडिया चल ब्यान हुँदै गर्दाखेरिको हाम्रो सोसाइटी त्यसलाई एक्सेप्ट गर्दैन भनेपछि हाम्रा सिभिक राइट्सहरू खोसेको कुरा कसले एक्सेप्ट गर्छ? गर्दैन। अनि फेरि अर्को मुभमेन्ट हुन्छ। यसरी हाम्रो 20औं 30औं वर्ष अर्को जेनेरेसन गयो। तपाईँको जेनेरेसन यसमा खेर जानु हुँदैन। हामीले यो चक्रलाई ब्रेक गर्न दिनु हुँदैन। यो कन्स्टिट्युसन काहीँ न काहीँबाट यसलाई कायम राखेर यसभित्र बोल्ड रिफर्महरू गरौँ। तपाईँहरूले भनेअनुसारले गर्ने, तपाईँहरूले चलाउने, हामीहरू ब्याक बेन्चमा बस्नु पर्ने, हामीहरू ब्याक बेन्चमा बस्ने, हामी पार्टी सुधार गर्न लाग्छौँ, पार्टीको रिफर्म गर्छौँ, पार्टीको लिडरसिप चेन्ज गर्छौँ, सबै कुरा बदल्छौँ, हामी त्यतातिर जान्छौँ। केही समयलाई यसरी नै गरौँ।
तर कन्स्टिट्युसनभन्दा बाहिर गएर सल्युसन्सहरू खोज्न खोज्यौँ, धेरै पर गयौँ भने अहिले एकछिन त होला, तर केही समय पछाडि फेरि सम्हाल्न नसकिने अवस्था बन्छ। यस्तो पनि नहोस् कि यत्रो ठुलो चेन्जको हुटुटी राखेर तपाईँहरूले जे कुरा गर्नुभएको छ त्यो कहीँ त्यसको दुखान्त नहोस्। यस्तो पनि नहोस् एउटा पिरिक भिक्ट्री जस्तो पराजयपूर्ण विजय, विजय त भयो तर पछि गएर पश्चाताप मात्रै भयो, के भयो के भयो, यत्रो ठुलो डिस्ट्रक्सन भएको छ, यसलाई हामीले सम्हाल्नुपर्नेछ, यसलाई फेरि रिबिल्ड गर्नुपर्नेछ, रिकन्स्ट्रक्सन गर्नुपर्नेछ, सबैको साथ सहयोग चाहिन्छ। गल्ती गर्नेले सजाय पनि दिनुपर्नेछ, सबै अरू बाँकी रहेकोलाई मिलाएर पनि लिएर जानुपर्नेछ। कसरी गर्ने तपाईँहरूले यसमा पक्कै पनि ध्यान पुर्याउनु हुनेछ। तपाईँहरू वाइज हुनुहुन्छ, तपाईँहरूमाथि ठुलो विश्वास छ, तपाईँहरूकै जेनेरेसनले नै गर्न सक्छ। त्यसैले यो अगाडिको जेनेरेसनलाई विदा गरेर बिचको समय केही समय सम्हालेर चाँडोभन्दा चाँडो तपाईँहरूले नै गर्नुपर्छ भन्ने मान्यता राखेरै काम गरिरहेको हो। अहिले तपाईँहरू आफै अगाडि आउनुभएको छ, ठिक छ, तर यसलाई बिग्रन दिनुहुन्न, यसलाई सम्हाल्नुपर्छ, यसलाई सम्हालेर लिएर जानुपर्छ। सम्हाल्ने गरिकन अलिकति शान्त भएर धैर्यतापूर्वक संयमित भएर पनि सोच्नुहोला, सोचिदिनु होला कि नेपालको जियोपोलिटिकली पनि एकदमै डेलिकेट छ, हाम्रो भित्रको सबै जात जाति समुदायको कुरा मिलाउने कुरा पनि एकदमै डेलिकेट छ। यो सबै कुराहरूको बिचमा हामीले एउटा सन्तुलन खोजेर जानुपर्छ। त्यसैले मेरो एकचोटि फेरि फाइनली म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू यो यङ साथीहरू, तपाईँहरूको करेजलाई स्याल्युट गर्छु। तपाईँहरूले यत्रो लडाइँ लड्नु भएको छ, यो बिचमा भएको जति पनि गल्ती कमजोरीहरू भएका छन् हामीहरूबाट, त्यसको लागि फेरि एकपटक माफी माग्छु, सुध्रने बाचा गर्छु, सच्याउँछौँ हामीहरू। तर यो अहिलेको अवस्थालाई सम्हाल्ने कुराहरूको सन्दर्भमा तपाईँहरूले आफ्नो विजडम ठिक ढङ्गले प्रयोग गर्नुहुन्छ भन्ने कुराको विश्वास पनि गर्छु र त्यसको निम्ति तपाईँहरू सबैलाई अनुरोध पनि गर्छु। देशभरिका नेपाली कङ्ग्रेस पार्टीका सम्पूर्ण अग्रजहरू तथा साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। तपाईँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर कुराकानी गर्ने अहिले अवस्था छैन, हाम्रो मुभमेन्टहरू रेस्ट्रिक्टेड छ। त्यसैले यो माध्यमबाट तपाईँहरूलाई मेरा केही कुराहरू पुर्याउने कोसिस गर्दैछु, एकछिन सुनिदिनु होला। भाद्र 23 गते हामी कसैले नचाहेको अकल्पनीय घटना भयो। तपाईँ र म सरकारमा थिएनौँ, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन, हामीले हाम्रो दाग पुछ्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ। भाद्र 24 गते यति धेरै ठुलो क्षति भएको छ जसको अहिले कसैले आकलन गर्न सक्दैन। हाम्रा सम्पदाहरू, हाम्रा कार्यालयहरू कहाँ कति क्षति छ कसैले अनुमान पनि गर्न सक्दैन। पार्टी सभापतिदेखि लिएर पार्टीका सयौं साथीहरूमाथि भौतिक आक्रमण भएको छ। हाम्रा पार्टीका साथीहरूको घर, निजी सम्पत्ति छानी छानिकन आगजनी तोडफोडहरू भएको छ। स्वाभाविक आक्रोशको कुराहरूलाई हामीले स्वीकार गर्नुपर्छ, यसलाई सहज पनि बनाउँदै लिएर जानुपर्छ। तर जहाँ नियतवश भएको छ ती दण्डनीय छन्, तिनलाई कानुनको दायरामा लिएर आउनुपर्छ। त्यसैले अब तत्काल नयाँ सरकार बनिसके पछाडि नेपाली कङ्ग्रेसको पहल कदमी रहन्छ, माग रहन्छ। भाद्र 23 र 24 दुवै दिनमा भएका अमानवीय जति पनि घटनाहरू छन्, जति पनि क्रूर घटनाहरू छन्, ती प्रत्येकको छानबिन हुनुपर्छ र प्रत्येक दोषी जोसुकै होस्, हाम्रो भित्रका हुन् अरू हुन्, सबैले कानुन अनुसारको सजाय प्राप्त गर्नुपर्छ। हामी त्यसका निम्ति काम गर्छौँ। यो दुःखमा पर्नुभएका सबै साथीहरूलाई म यो बेलामा सम्झन चाहन्छु। तर नेपाली कङ्ग्रेस पार्टीको अर्को दायित्व पनि छ, किनकि 23 र 24 गते घरहरू मात्र आगो लगाइएका छैनन्, कार्यालय भवनहरू मात्र झोसिएका छैनन्, धेरै मनहरू पनि फाटेको छ। यसलाई जोड्ने काम कसले गर्छ? अरबौं खरबौंको सम्पत्ति क्षति भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ। यसको पहल कदमी कसले लिन्छ? हामीले गर्नुपर्नेछ। 2060-61 सालको अवस्था सम्झौँ, जतिखेर सबैभन्दा बढी साथीहरू हाम्रा मारिएका थिए माओवादीबाट, साथीहरू लखटिएका थिए, सम्पत्ति लुटिएको थियो, घरबारविहीन भएको थियो, अङ्गभङ्ग भएको थियो। त्यस्तो अवस्थामा पनि देशलाई हिंसाबाट बाहिर निकाल्नुपर्छ, देशलाई एउटा हिलिङको आवश्यकता छ भनेर नेपाली कङ्ग्रेसकै पहल कदमीमा घाउचोटलाई बिर्सेर माओवादीसँग हामीले हात मिलायौँ। अनत नेपाल शान्तिको बाटोमा अगाडि बढ्यो। फेरि एकपटक नेपाललाई यस्तो एउटा हिलिङ चाहिएको छ, सबैलाई जोड्ने एउटा पहल कदमी चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी हो, किनकि हामीहरू राष्ट्रिय शक्ति हो। त्यसैले म पार्टीका साथीलाई आह्वान गर्छु, जो जहाँ हुनुहुन्छ ती सबै ठाउँहरूबाट उत्तेजना फैलाउने ढङ्गबाट होइन, सबैलाई जोड्ने ढङ्गबाट, सबैलाई मिलाउने ढङ्गबाट ती खालका पहल कदमी लिनका निम्ति पनि म पार्टीका साथीहरूलाई आह्वान गर्छु। यसपछिको विषय भनेको तत्कालको राजनीतिक निकास के हो? नेपाली कङ्ग्रेस पार्टी अहिलेको अवस्थाबाट देशलाई बाहिर निकाल्ने कुराका निम्ति हरसम्भव प्रयत्न गरिरहेको छ। हामी सबै पक्षसँग संवाद गरिरहेका छौँ, सम्मान्य राष्ट्रपति लगायत अन्य दलहरूसँग पनि संवाद गरिरहेका छौँ। हामी आन्दोलनकारी साथीहरूसँग पनि कुनै न कुनै माध्यमबाट पुग्ने कोसिस गरिरहेका छौँ। केही कुराकानीहरू पनि भइरहेको छ। हामी प्रष्ट छौँ। यो बेलामा जेनजी आन्दोलनकारी साथीहरूले जे माग राख्नु भएको छ त्यो मागलाई सम्मान गरेर सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्छ। अन्तरिम सरकार बनाउने कुरा छ। सम्भवतः आज साँझसम्म अन्तरिम सरकारको कुरा टुङ्गिएला। आन्दोलनकारी साथीहरूले माग गरे अनुरूप उहाँहरूले छानेको व्यक्तिको नेतृत्वमा सरकार बनाउने कुराका निम्ति नेपाली काँग्रेस पार्टी तयार मात्र होइन, यसका निम्ति आवश्यक वातावरण पनि बनाइरहेको छ। त्यही सरकारले अगाडिको कामहरूलाई अगाडि बढाउँछ, निर्वाचन गराउँछ, अहिलेका छानबिन गर्ने काम, पुनर्निर्माणको कामहरूको नेतृत्व गर्छ। तर एउटै कुरा छ कि यो सरकारलाई हामी संविधानसँग जोड्न चाहन्छौँ, किनकि 2072 को संविधानसँग जोडिएन भने अहिले बनेको सरकारले दिने समाधान स्थायी समाधान हुन सक्दैन। अगाडिका कामहरू गर्ने सजिलो छैन, किनकि बाटै सजिलो छैन। यति धेरै भत्किएको छ कि कसैले कल्पना पनि गरेको छैन। सबलाई जोड्नुपर्छ अनि मात्र अहिलेको यो अवस्थाबाट अगाडि बढ्न सकिन्छ। त्यसैले संविधानसँग जोड्न आवश्यक छ, संविधान सम्मत बनाउन आवश्यक छ र सँगसँगै संविधान जोगाउने पनि हाम्रो जिम्मेवारी हो, किनकि संविधान एकपटक ट्र्याकबाट चिप्लिसके पछाडि त्यसपछि फर्काउन सकिँदैन। त्यसको मूल्य देशले दशकौँसम्म चुकाउनुपर्छ भन्ने कुराको अनुभव हामीले गरेर आएका छौँ। त्यस कारणले गर्दा पनि हामी संविधानलाई पनि जोगाएर संविधानले बाँधेर जेएनजी साथीहरूले अहिले राख्नुभएको माग जस्तै नागरिक सरकार बनाउने, 2046 साल पछाडिका सबैको सम्पत्तिहरूको छानबिन गर्ने, अख्तियार लगायत सबैका निकायहरूलाई त्यहाँभित्र भएका अहिलेका नियुक्तिहरूको ठाउँमा सही नियुक्तिहरू गर्ने, यी कुराहरूलाई सम्बोधन गर्ने गरिकन अगाडि बढाउनका निम्ति यसका लागि पहल कदमी गरिरहेका छौँ, वातावरण बनाइरहेका छौँ। हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ र त्योभन्दा बाहेक संविधानभित्र रहेर संविधानमा सुधार गरिने कुराहरूका सन्दर्भमा पनि नेपाली काँग्रेस पार्टी सबै पक्षसँग संवाद गर्दै अगाडि बढ्ने कुराका निम्ति हामी छौँ, लागिरहेका छौँ। म साथीहरूलाई यसका सन्दर्भमा आश्वस्त पार्न चाहन्छु र मलाई विश्वास छ आज साँझसम्ममा सरकार बन्ने कुरा टुङ्गिन्छ र त्यस पछाडि बिस्तारै फेरि राजनीति आफ्नो एउटा लयमा फर्कन्छ। तर यतिले मात्रै पुग्दैन। म पार्टीका तमाम अग्रजहरू र साथीहरूलाई एकपटक गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु कि नेपाली काँग्रेस पार्टी आज जस्तो अवस्थामा छ यही अवस्थामा अगाडि बढ्न सक्छ? सक्दैन। नेपाली काँग्रेस पार्टीको पुनर्गठन अनिवार्य छ। यो पुनर्गठनका निम्ति पहिला हामीले केही कुराहरूलाई स्वीकार गर्न आवश्यक छ। आज नेपालको सबैभन्दा ठुलो पार्टी हामी हौँ। केन्द्र सङ्घमा, प्रदेशमा, स्थानीय सरकारमा हामीले सबैभन्दा बढी मत प्राप्त गरेका हौँ। तर मत प्राप्त गर्ने कुरा एउटा रहेछ, विश्वास प्राप्त गर्ने कुरा अर्को रहेछ। आज नागरिकको विश्वास हामीसँग टुटेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। किन टुट्यो यसको हामीले समीक्षा गर्नुपर्छ। कति प्रायोजित भिडहरू छन्, हामी सबैले देख्यौँ। कति कुराहरू खुल्दै जाला, पोलहरू खुल्दै जाला, यी घटनाहरू कसरी भए, किन भए, यसमा को को संलग्न थिए भन्ने कुराहरूको सन्दर्भमा। तर यो भन्दै गर्दा एउटा कुराबाट अब हामी भाग्नुहुन्न। नौजवानहरू, खास गरिकन नयाँ पुस्ताका साथीहरूले हामीलाई नरुचाएको देखियो, नरुचाएको पाइयो, हाम्रो कुरा उनले मानेनन्, पत्याएनन्। किन यस्तो भयो? यी नौजवानहरू को हुन्? यी हाम्रै घरका परिवारका सदस्यहरू हुन्, हाम्रै छोराछोरीहरू हुन्, हाम्रै भाइ भतिजाहरू हुन्। तर आज उनीहरू किन हामीहरूसँग छैनन्? के कारणले गर्दा हो? यो प्रश्नको उत्तर अब हामीले खोज्ने हो। उत्तर खोज्ने मात्र होइन, त्यही अनुसार हामीले गर्ने पनि हो। हामीले लामो समयदेखि भन्दै आयौँ, हाम्रो भित्र गति मिलेन, मति मिलेन। जुन गतिले नेपाल चलाउने गरिकन पार्टी चलोस् भन्ने नागरिकले चाहे, नौजवानहरूले चाहे, त्यो गति हामीले मिलाउन सकेनौँ। जुन मतिले चलोस् भनेको त्यो मति मिलाउन सकेनौँ। तर मिलाउन सकेनौँ भनेर हुन्न, अब त्यो मिलाउने हो। हामी जिम्मा लिएर मिलाउँछौँ, तर तपाईँहरूको साथ चाहिन्छ। यसका निम्ति केही सङ्कल्पका निम्ति म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। एक, नेपाली काँग्रेस पार्टीको शुद्धिकरण। हामीभित्र भएको सारा फोहोरहरू सफा गरौँ, सबै दागहरू मेटौँ। नेपाली काँग्रेस पार्टीले एउटा यस्तो संस्थाको रूपमा हामी आफूलाई प्रस्तुत गरौँ, गर्छौँ, हामी गर्ने बनाउँछौँ। तपाईँहरूको साथ चाहिन्छ कि हामी कानुनको शासनभित्र रहेर काम गर्छौँ। कुनै पनि व्यक्ति नेपाली काँग्रेस पार्टीको सदस्य भएको कारणले गर्दा कुनै पनि व्यक्तिले राज्यबाट प्राप्त गर्ने अतिरिक्त सुविधा केही पनि प्राप्त गर्दैन। कुनै पनि व्यक्ति कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी यी कुनै पनि कुरामा लाग्दैनौँ। आज अर्को पार्टीबाट मानिसहरू रिसाएको एउटा कारण भनेको नेपालको संरचनाको, समाजको अति दलीयकरण। जहाँ पनि पार्टीको मान्छे चाहिने, विश्वविद्यालयमा चाहिने, यो सरकारी संयन्त्रहरूमा चाहिने, जहाँ पनि चाहिने, संवैधानिक निकायहरूमा चाहिने। अब नेपाली काँग्रेस पार्टीले सङ्कल्प गर्नुपर्छ, हामी गराउँछौँ, तपाईँहरूको साथ चाहिन्छ। नेपाली काँग्रेस पार्टीलाई हामी एउटा यस्तो पार्टीको रूपमा लिएर जान्छौँ जुन पार्टी नेपाली समाजलाई दलीयकरण, तीव्र दलीयकरणबाट जसले नेपाली समाजलाई, नेपालको संरचनालाई सबैलाई बाहिर निकाल्छ, राज्यलाई बाहिर निकाल्छ, यो गर्ने हो। दोस्रो, पार्टीको पुनर्संरचना। पार्टीको यत्रो सदस्य छ, 8 लाख सदस्य छ, यत्रा भातृ संस्थाहरू छन्, यत्रा शुभेच्छु संस्थाहरू छन्। तर 24 गते हामीले के महसुस गर्यौँ?
तपाईँ हामी सबैले महसुस गरेका छौँ, एक प्रकारको निरीहता महसुस गऱ्यौँ। किन? हाम्रो पार्टी गुट उपगुटमा क्षत विक्षत भएको छ, टुक्रा टुक्रा धुजा धुजा भएको छ, हामीले बनाएको। अब यसलाई हामीले बदल्ने हो। यसको एउटा कारण मैले लामो समय उठाउँदै आएको छु, हाम्रो पार्टीको सञ्चालनको तरिका छ। हामीले पार्टी जसरी सञ्चालन गऱ्यौँ, पार्टीको विधान जस्तो बनाएका छौँ, पार्टीभित्र हामीले तहहरू जसरी बनाएका छौँ, यो चाहिँदैन। अब पार्टीका लाखौँ सदस्यहरूको बीचबाट पार्टीको नेतृत्व चयन हुने, पार्टीका साथीहरूले छानेको व्यक्ति नै निर्वाचन उम्मेद्वार हुने र पार्टीको अनावश्यक नचाहेका संस्थाहरू, यी संस्थाहरू पार्टीसँग जोडेर नराख्ने, त्यसलाई स्वतन्त्र ढङ्गले चल्न दिने, यति कुरा गर्न सक्यौँ भने पार्टी एकैपटक नागरिकतिर फर्कन्छ, पार्टीको सदस्यहरूतिर फर्किन्छ, गुट उपगुटबाट मुक्त हुन्छ र जो आम जनताको बिचमा पार्टीले डोर्याउन सक्छु भनेर आउँछ त्यसैले पार्टीको नेतृत्व गर्छ। चाहिएको पनि त्यही कुरा हो। हामीले पार्टीभित्र जसरी यो प्याट्रोनेजको एउटा तरिका बनायौँ, यसले अहिले सबभन्दा ठुलो समस्याले आज हामी सबैले महसुस गऱ्यौँ। आज हाम्रो घर आगो लाउन आउँदै गर्दा, आज हाम्रो पार्टी कार्यालय आगो लाउन आउँदै गर्दा, आज हाम्रो सभापतिमाथि कुटपिट हुँदै गर्दा हामी सबैले महसुस गऱ्यौँ कि हामी भित्रबाट कति कमजोर र खोक्रो भएका रहेछौँ। यसलाई हामी जोड्छौँ, बनाउँछौँ, तर तपाईँहरूको साथ चाहिन्छ। तेस्रो भनेको पार्टीको ले देशलाई देखाउने मार्गचित्र। अब त्यसै पनि हामी अप्ठ्यारोमा थियौँ, हाम्रो अर्थतन्त्र बल्ल बल्ल अलि लयमा फर्कन थालेको थियो। 23 र 24 गते जे घटना भयो, सामान्य अहिलेको आकलनहरू हेर्दै गर्दाखेरि पनि अर्को कम्तीमा 4-5 पुरानो अवस्थामा फर्काउन पनि 4-5 वर्ष लाग्छ। खरबौँको क्षति भएको छ। रिकन्स्ट्रक्सन गर्नुभयो, ठुलो महाविपत्ति पछिको जस्तो अवस्था छ। मैले अघि पनि भने मनहरू जोड्नु छ, भावनाहरू जोड्नु छ, संरचना पनि बनाउनु छ, खरबौँ रुपियाँ चाहिएको छ। स्कुल, हेल्थ, सारा सिस्टमहरू तहस नहस भएका छन्। न्याय प्रणाली, निजी क्षेत्र यति धेरै ठाउँमा आक्रमण भएको छ। वैदेशिक लगानी कसरी लिएर आउने, कसरी विश्वास जागृत गर्ने? अब यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले, हामी अहिले प्रदेश सरकारमा छौँ, जहाँबाट सक्छौँ काम गर्छौँ, स्थानीय सरकारमा छौँ त्यहाँबाट काम गर्छौँ, सङ्घको सरकारलाई हामीहरू मद्दत गर्छौँ र अब नेपाल अगाडि बढाउने मार्गचित्र के हो, खास गरिकन नौजवानहरूलाई नेपाली कङ्ग्रेसले अफर गर्ने कुरा के हो, हामीले कुन बाटो देखाउँछौँ, हामीसँग के योजना छ, हामीले काम गरिरहेका छौँ। तर त्यो काम गरेको कुरा अब मैले काम गरेँ वा मेरो व्यक्तिगत कुराहरू भएन, यसलाई पार्टीको कुरा बनाउनुपर्छ। हामी बनाउँछौँ, तपाईँहरूको साथ चाहिन्छ। र चौथो र अर्को महत्त्वपूर्ण कुरा भनेको अब हामीले हाम्रो पार्टीलाई समुदायतिर फर्काउने हो, नागरिकतिर फर्काउने हो। हामी बसेर पार्टीलाई हामीले आइसोलेट गरेर छुट्टै एउटा साइलोमा चलाएर पार्टी चल्दैन। हामीले त्यही गर्ने गलत काम गऱ्यौँ, अब यसलाई हामीले सच्याउने हो। हामी सच्याउँछौँ, हामी गर्छौँ, तपाईँहरूको साथ चाहिन्छ। पार्टीलाई कम्युनिटीसँग लगेर जोड्ने। हाम्रो पार्टी बनेकै त्यहीँबाट हो, हाम्रो पार्टी बनेकै नागरिकहरूको बिचबाट बनेको। आज हामी नागरिकहरू एकातिर, बिचमा हामीले कार्यकर्ताको तह बनाएका छौँ, त्योभन्दा माथि लगेर पार्टीलाई अलग्ग छुट्टै राखेका छौँ। ती सब तहहरू भत्काउनुपर्छ र नागरिकहरूको बिचमा लगेर पार्टीलाई जोड्नुपर्छ। यो कामहरू अब एउटा विधि प्रक्रिया सबैबाट जसरी अहिले चलिरहेको छ यसरी नै चलाउँछु भनेर चल्दैन। एउटा क्रम भङ्ग नगरिकन हुँदैन। कि अहिलेको नेतृत्वबाट यो परिवर्तन सम्भव छ? प्रत्येक पार्टीको साथीले एकपटक मनन गरौँ, सम्भव छैन। अहिलेको संरचनाबाट यो कुरा सम्भव छ? छैन। अहिलेको विधानबाट यो कुरा सम्भव छ? छैन। अहिलेको शैलीबाट यो कुरा सम्भव छ? छैन। यो सबै कुरालाई बदल्ने हो। नेतृत्व बदल्ने, विधान बदल्ने, पार्टीको काम गर्ने तरिका बदल्ने, सारा कुरा बदल्ने अब आजको हाम्रो आवश्यकता हो। हामीसँग कुनै विकल्प छैन। यसका निम्ति हिजो हामीले प्रयत्नहरू गऱ्यौँ, प्रयत्नहरू पुगेन, परिणाम आएन, प्रयत्न त गरेको हो भने हामीले चित्त बुझायौँ, अब चित्त बुझाउँदैन। अब प्रयत्न गर्ने मात्र होइन, परिणाम ल्याएर छाड्छौँ। तर पार्टीका साथीहरूले एकपल्ट बुझ्नुपर्छ, आज मैले भनेका यी कुराहरू हाम्रो लागि आवश्यक हो कि होइन। हाम्रो पार्टीको शुद्धिकरण, हाम्रो पार्टीको सुदृढीकरण, हाम्रो पार्टीले यो अप्ठ्यारोबाट देशलाई जोगाउन निम्ति हामीसँग हुने कार्यक्रम र समुदायसँग जोडिने कुराहरू, जसबाट नेपाली कङ्ग्रेस पार्टी एकपटक फेरि एउटा जनताको नागरिकको लोकप्रिय पार्टी बन्छ। हामी आजभोलिभित्रमा पार्टीको केन्द्रीय समितिको भर्चुअल मिटिङ राख्छौँ, पार्टीको आधिकारिक धारणाहरू सार्वजनिक गर्छौँ र त्यस पछाडि अरू कुराहरू सँगसँगै लिएर आउँला भन्दै आउँछौँ। यो एक दुई दिनमा अलिकति सहज भइसके पछाडि तपाईँहरूसँग थप कुराकानीहरू हामीहरू गर्छौँ र यो बिचमा म 77 जिल्ला आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जलेको ठाउँमा आउँछु, पार्टी कार्यालय जलेको ठाउँमा आउँछु, सबतिर पुग्छु, तपाईँहरूको बिचमा आउँछु। तर मलाई एउटै कुराको तपाईँहरूको साथ चाहिएको छ, यो पार्टीको पुनर्गठन गर्ने कुरामा साथ चाहिएको छ, यो पार्टीलाई बदल्ने कुरामा साथ चाहिएको छ। हामी सक्छौँ, हेर्नुहोस्, हामी यो पटक पनि हामी धुलोमा पुगेका छौँ, क्रास भएको छ हाम्रो, टुक्रा टुक्रा धुजा धुजा भएको छ, खरानी बनाइएको छ, तर उठ्छौँ हामीहरू खरानीबाट आफूलाई खरानी टकटकाएर त्यहीँबाट उठ्छौँ। पहिला पनि उठेको, हिजो मधेस आन्दोलनको बेलामा, हिजो माओवादी आन्दोलनको बेलामा कतिपल्ट हाम्रो साथीहरूको घर जलाइयो, कतिपल्ट हाम्रो साथीहरू मारिए। म अहिले पनि सम्झन्छु, पार्टी कार्यालयमा आउने एउटा आमा जसको छोरालाई आमाले छोरा मारेको हेर्नुपर्छ भनेर आमाको अगाडि अचानक राखेर छोरा काटिएको छ, त्यो आमा पनि अहिले पनि नेपाली कङ्ग्रेसको कार्यक्रममा जय नेपाल भन्दै आउनुहुन्छ।
मैले पनि त्यो मेरो साथी सम्झन्छु जसको आमा र बा दुवैजना मारिए, तर अहिले पनि उनले काङ्ग्रेस कहिले पनि छोडेकी छैनन्। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी तल्लो तहमा बसेर काम गर्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू कोही विचलित नभइदिनु होला। हामीहरू सम्हाल्छौँ, हामीहरू सम्हाल्छौँ, हामीलाई भरोसा गरिदिनु होला। हामी यसलाई पुरानो पार्टी, पुरानो भन्नाले जुन बेला हाम्रो पार्टीका संस्थापकहरूले पार्टी बनाउनु भयो त्यो बेलाको जस्तो इथोस भएको, त्यो बेलाको जस्तो स्पिरिट भएको, तर नयाँ जेनेरेसनका मुद्दाहरू बुझ्ने, नयाँ जेनेरेसनले भरोसा गर्ने पार्टी हामी बनाउँछौँ, बनाउन सक्छौँ। 2046 सालको आन्दोलनको बेलामा जम्मा कक्षा 9 मा थिएँ म। 2048 सालमा जतिखेर पहिलो आम निर्वाचन भयो, नेपाली कङ्ग्रेस झन्डा बोकेर हिँड्दै गर्दा अहिले जेनजी आन्दोलनमा सहभागी भएका युवाहरूभन्दा पनि कान्छो उमेरको थिएँ, तर मलाई नेपाली कङ्ग्रेस झन्डा बोक्दै गर्दा त्यति गौरव लाग्थ्यो। फेरि हामीले त्यस्तै बनाउन सक्छौँ। जेनजीको मात्र होइन, जेन अल्फाले पनि विश्वास गर्ने पार्टी बनाउन सक्छौँ, बनाउने हो। तर यसका निम्ति म फेरि पनि अन्तिम आग्रह गर्न चाहन्छु, अहिलेको अप्ठ्यारो छ, यो अप्ठ्यारोबाट सुरु मैले हामीले सम्हाल्नुपर्नेछ। पहिला यसको संवैधानिक निकास दिनुपर्नेछ। अघि मैले भने जस्तै आयोगहरू बनाएर अहिलेको घटनाहरूको छानबिन गराउनु पर्नेछ, यी घाउहरूमा मलम लगाउनु पर्नेछ, तपाईँ हाम्रो पार्टी कार्यालयहरू पुनर्निर्माण गर्नुपर्नेछ, घरहरू पुनर्निर्माण गर्नुपर्नेछ, सार्वजनिक सम्पत्ति जहाँ ध्वस्त भएको छ, ध्वंस भएको छ, त्यसको पुनर्निर्माणमा सहभागी हुनुपर्नेछ। तर त्यो सँगसँगै पार्टीको पनि पुनर्निर्माण गर्नुपर्नेछ। यसका निम्ति म एकपटक फेरि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। मलाई थाहा छ साथीहरू अहिले दुःखमा हुनुहुन्छ, हामीहरूको घर छैन, घर नभए पालमुनि बसेर पनि हामी काम गर्छौँ। हिजो भूकम्पको बेलामा जतिखेर देशलाई चोट लागेको थियो त्यो बेलामा हामी आफ्नो घर छोडेर अरूको घर बनाउन गएको सम्झौँ। हिजो कोभिडको बेलामा आफ्नो परिवारका सदस्यलाई बिर्सेर हामी अरूको साथ घरका सदस्यहरूलाई मद्दत गर्न गएको सम्झौँ। यो नेपाली कङ्ग्रेसको रुट हो। यो बेलामा हामी आफ्नो दुःखमा एकअर्कालाई मद्दत पनि गरौँ, मलम पनि लगाउँ, तर सँगसँगै समुदायसँग जोडिएर त्यहाँसँगै काम गरौँ। त्यसैले यो अहिले जुन जुन साथीहरूलाई मुभमेन्ट गर्न अप्ठ्यारो छ ती साथीहरूले अहिले यतिखेर राज्यका निकायहरूलाई हामीले सहयोग गर्नुपर्छ। जो साथीहरूलाई जुन ठाउँमा मुभमेन्ट गर्न दिएको छ, आवाजावत गर्न दिएको छ, म ती साथीहरूलाई अब काममा फर्कन आग्रह गर्छु। पार्टी कार्यालयको पुनर्निर्माण गर्ने कुरामा जुटिनु, सार्वजनिक सम्पत्तिहरू जहाँ ध्वंस भएको छ त्यसको सरसफाइ गर्ने, पुनर्निर्माण गर्ने कुरामा कहीँ न कहीँबाट तपाईँहरू जोडिनुहोस्। स्थानीय सरकारमा भएका साथीहरूले फेरि एकपटक सेवाग्राहीहरूलाई जहाँबाट मद्दत गर्नुपर्नेछ, प्रदेश सरकार जसले जहाँबाट अब काम गर्ने वातावरण बन्दै गएको छ ती ठाउँमा काम गर्दै जाने, पार्टीका साथीहरूले पनि जहाँ काम गर्ने वातावरण बनेको छ काम गर्दै जाने र सँगसँगै पार्टी पुनर्निर्माण र पुनर्गठनको सङ्कल्पमा पनि सबै साथीहरू जोडिने कुरा नै आजको आवश्यकता हो। म नेपाली काँग्रेसका महामन्त्रीको रूपमा होइन, म नेपाली काँग्रेसको एउटा सदस्यको रूपमा, तपाईँको साथीको रूपमा पनि यो कुरा तपाईँहरूको लागि आह्वान गर्दैछु। पार्टीका अग्रजहरूले पनि यो कुरा बुझिदिनुपर्छ। हाम्रो पार्टी हामी चार पुस्ताका मानिसहरू छौँ, अझ नयाँ पुस्ताका मानिसहरू जोड्नुपर्नेछ। हामी कोही एक्लैले चलाएर चल्न सक्दैनौँ, हामीले सामूहिक रूपमा चलाउनुपर्छ। आज हाम्रो भित्रका सारा झै झगडा, मत मतान्तर सबलाई थाती राखेर पार्टी बदल्ने कुराका सन्दर्भमा, पार्टीभित्रको नेतृत्व बदल्ने, पार्टीको शैली बदल्ने, पार्टीको इमेज बदल्ने कुराहरूका सन्दर्भमा तपाईँहरू सबैले साथ दिनुहुन्छ भन्ने विश्वास राख्छु र दुःखको बेलामा तपाईँहरूसँगै छु भन्ने फेरि एकपटक मेरो भावना राख्दै मेरो कुरा टुङ्ग्याउँछु। सबैलाई हार्दिक जय नेपाल।